कस्तो भइसकेछ ल पुरै। पछाडि हेर्नुहोस् त, पुरै दोकानसम्म भइसक्यो। Quality resort, oh my god, quality resort यस्तो छ है त।
एक तला दोकान, तल्लो होटल चाहिँ सब
यो मूलकोटको हाइवे बिपी राजमार्ग यस्तो छ।
बजार मैदान पुरै।
ओ चाहिँ गाडी प्याख प्याख लिइरहन ल हेर्नुहोस् बिजोक।
होटल
होटल युनिक ओए खमला चाहिँ पौडी भेटाउ। यो चाहिँ कुनै समय पौडी खेलेको होटल युनिक अहिले यस्तो अवस्था छ।
हाम्रो मनोज सरको
यस्तो छ। यहाँ नि बत्ती सत्ती सबै उडाएको रहेछ। अब यहाँ पोल गाड्न सुरु गरिरहेछ। सिटका पुल पुग्यौँ हामी। बिस्तारै बिस्तारै हुन्छ है कन। सिटका पुल पुग्यौँ हामी। अब यहाँबाट रामेछाप जिल्ला प्रवेश गऱ्यौँ हामी यहाँबाट सिन्धुली छोडेर। यहाँ पनि हेर्न सक्नुहुन्छ।
ड्राइभर सही लाग्ने हो, ड्राइभर फुल सही
यो चाहिँ सिटकाको पुल, सिटका जाने पुल।
ड्राइभर बाटो मर्मत हुँदैछ।
यहाँ बाटो मर्मत हुँदैछ। हामी चाहिँ खाडादेवी सिटकाको बाटो हुँदै माथि चढिरहेछौँ अहिले। देख्न सक्नुहुन्छ बाटो बाटोमा यो ढुङ्गा झरेको होइन, धेरै कुरा देख्न सक्नुहुन्छ। चुल्हा पन्साइरहेछ, पन्साइरहेको रहेछ, माथि बाटो पन्साइरहेको रहेछ। अब जाममा हामी चाहिँ एकछिन हामी चाहिँ माथि डाँडामा आइपुग्नु लाग्यो तलबाट। भिडियो क्यामेराले प्ले चाहिँ मलाई चाप।
भएर जाँदैछौँ हामी तामाकोशी है त। ओ ल हेर्नुहोस्, किर्ने बजारमा किर्ने पुल बगाएको यही हो प्राधिकरण छेउमा।
किर्ने बजार।
हेर्नुहोस्, यो सबै बाटै थियो, सबै बगायो। अब हामी यहाँ किर्नेको यो प्राधिकरणभित्रबाट जाँदैछौँ है। बाटो यस्तो छ, तामाकोशी यहीँबाट सर जान्छ। यो चाहिँ प्राधिकरणको जग्गा हो। अहिले यहाँ बाटो भइरहेछ, उता पहिरो गएको कारण, मतलब गाडीले बगाएको कारण। यो ब्यारेक हुँदै हुँदै हामी जानेछौँ, ठ्याक्क रोडमा निस्किनेछौँ। आधा लाख ढिलो ब्यारेक हुँदै हुँदै अब यहाँबाट ठ्याक्क हामी यो ब्यारेक क्रस गरेर अब दाइहरू यहाँ साइतिरहेको छ, एउटा हुँदै आयो, के गर्नु ल, यस्तै छ। यहाँबाट निस्केछ हामी, ठ्याक्क निस्क्यौँ। अब तामाल बाटो पछि लाइट गाडी त ओम्नी लाइट।
माल भएको
ल भर्खर हामी मेन बाटोमा पुग्यौँ। अब यहाँबाट रफ्तार मर्नु जलपाने तामा आगोमा चाहिँ दोलखा त
रामेछाप छिर्दैछौँ हामी।
अब माथिबाट जिरी जान्छ। अब यो पुल तरेर हामी चाहिँ उता दोलखा फेरि प्रवेश गर्नेछौँ। यो ब्रिजबाट बाटो हेर्नुहोस्, लग्गै ट्रक लिक क्या 15 किलोमिटर होला दोलखा। दोलखा भएको चरीकोट ल, यहाँबाट चरीकोट 15 किलोमिटर छ, सायद 45 देखि आधी घन्टा या 1 घन्टासम्म चाहिँ पुग्छौँ हामी। बजार
तामाकोशी बजार।
तामाकोशी बजार उकालो लागेछौँ हामी। आमासितै पुरो उकालो हो, अब उकालै उकालो चढ्ने हो बिस्तारै। अब चाहिँ हामी चरीकोट पुग्यौँ।
के
के के के enterprise same to same. बजार चाहिँ खतरा
बस।
ओ ट्र्याक्टर दसैँ लागेको छ यहाँ चाहिँ हेर्नु त, सबै प्याक दिउँ ल। ओके, प्रतिभा
चरीकोट तामाकोशी।
मन्थली मेला लाग्छ त यहाँ।
दसैँ।
दोलखा
अब उता बसेर कामै छैन, काम साम पनि छैन।
खाना आइसकेछ है।
अनि
ल खाना
बिहान म 8 बजी निस्केको थिएँ, अब भर्खर यहाँ
पानी पनि पर्न थालेको छ, हुसु लगाएर बाटो केही देखेन हेर्नुहोस्। पानी पऱ्यो भने डेन्जर लाग्छ, हुसु लागिरहेछ। गाडी चोर पनि पुगेको छैन। खरी ढुङ्गा बजार यो चाहिँ पानी परेको थियो, मौसम यस्तै छ होइन। मौसम क्या बोलते, सुहाना सुहाना है, रमाइलो छ मौसम, हुसु लागिरहेछ।
फसेको अवस्था छ, अलिकति लेदोमा स्कुटी फसेछ।
अब यदि पास भइसक्यो।
हाम्रो बारी दाजुहरूले हेल्प गर्दैछ निकाल्न।
1 घन्टा बाँकी छ अझै। ए आज त यहीँ हुन्छ। त्यहाँ कलभर्ट छ, कलभर्टसम्म निकाल्यो। छ। त्यत्रो मान्छे लाग्दा नि निकाल्दैन स्कुटी लम्बै गाडी।
बल्ल निक्ल्यो स्कुटर। पख्नु पख्नु भन्दा आउनुभयो, फस्यो।
जाम खुलेपछि यहाँ यो चाहिँ दोलाल घाटको पुल है त। अब हामी दोलाल घाट पुग्यौँ। दोलाल घाट बजार, दोलाले बजार। अब यहाँबाट बिस्तारै टाइम लाग्छ। अब ए हुन्छ मलाई बिस्तारै बनाएको चिर पाइला पाइलामा पहिरो भन्छ हो रहेछ। ए चेन बनाएको होला होला, खालि जाम हो नि त। बाटो खतम। अहिले चाहिँ हामी पाँचखाल बजार पुगेका छौँ।
Take the second right.
अब धेरै टाढा छैन भक्तपुर पुग्नलाई। अब त्यो बाटो राम्रो छ भने त 1 घन्टा हो, नत्र चाहिँ अब भगवान् जाने, केही थाहा छैन।
Continue on Araniko Highway for 16 kilometers.
पाँचखाल बजार हो यो। आउँदा आउँदा रातै परिसक्यो। अहिले चाहिँ खावा, यो काभ्रे बजार हो, काभ्रे जिल्लाको खावा भन्ने ठाउँमा एकदमै खतम रहेछ यहाँको बाटो चाहिँ। अब धुलीखेल पुग्नेवालामा छौँ हामी केही मिनटपछि। यो बाटो चाहिँ लास्टै खतम छ। लगभग फाइनली बल्ल बल्ल धुलीखेल बजार देखिन थाल्यो। लगभग हामी धुलीखेल बजार पुग्यौँ। अब बाटो चाहिँ यो खावाको लास्टै खतम छ, अलिक डेन्जरै छ भनौँ न। पुगेन भने त फाइनल धुलीखेल पुग्यौँ हामी। अब यहाँबाट केही मिनटमा भनेपछि अब आधी घन्टादेखि 1 घन्टाभित्रमा चाहिँ हामी आफ्नो गन्तव्य स्थान भक्तपुर पुग्नेछौँ। अहिले हामी नाला हुँदै घर पुग्यौँ, ब्रह्माइनी पुग्यौँ। आज नवरात्र सुरु भएको कारण यता ब्रह्माइनी मन्दिर छ, त्यहाँ मेला लागेको छ। फाइनली हामी घर पुग्यौँ। आजको दिन एकदम खतरनाक तरिकाले काटियो। जस गाडीले पनि मतलब हामीलाई धोका दिएन, पानी पनि परेन, कुनै ठाउँमा त पर्यो, टेन्सन पनि भयो अलिअलि, तर पनि ठिकै छ, सकुशल घर पुग्यो।